अबुई बौद्ध बौद्ध
म सब्सक्राइब गरिदिन्छु ल।
ल
कस्तो के छ नाम?
पर्मिला शिव। खाँदा खाँदा अगाइसक्यो होला। त्यो त फेरि पठाउ होइन नि, फेरि मेरो भाइ हो नि।
उहाँ भैँसीजीले पनि ट्राई गर्नु भइरहेको।
कस्तो हराउँछु म त, खोज्न हराएँ भने खोजै। राम्री उतै राम्री राम्री नै राम्रीहरू। भिडियो भ्लग बनाउनु पाएको मलाई पनि देखाउ न। हाम्रो अर्को खाजा आइसक्यो, साप्ता हो कि फाप्ता कि अरे। कति आउँछ नि यहाँ है नबनाउनु।
त्यो भिडियो
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Parimila Sewak. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। अहिले चाहिँ म भ्लग कहाँबाट स्टार्ट गर्दैछु भने तपाईँहरूलाई अब दर्शन सुरुमा भिडियो तपाईँहरूलाई भिडियो स्टार्ट गर्ने बित्तिकै होइन पशुपतिको दर्शन गरिरहेको छु मैले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ हामी यहाँ पशुपतिमा छौँ, देख्न सक्नुहुन्छ यो ओल्ड टोलीभित्र देखिरहनु भएको होला, यो सबै पशुपति हो होइन। अनि अरू अरू भ्लग योभन्दा अगाडिको भ्लगहरू हेर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई थाहा छँदैछ होइन। हामी चाहिँ अहिले काठमाडौँ आएको छौँ होइन। अनि अघि भर्खर मैले भ्लग इन्ड गरेको थिएँ नि त, अनि यो चाहिँ अर्को भ्लग स्टार्ट गरेको क्या। अघि भर्खर उ त्यहाँ गएर इन्ड गरेको थिएँ, अनि यहाँ स्टार्ट गरिरहेको छु किनभने भिडियो लामो हुन्छ नि त, म धेरै बोलेको बोलेको गर्छु होइन, अनि भिडियो लामो हुन्छ भनेर सो स्टार्ट गर्दैछु मैले चाहिँ। यहाँ छ मेरो दिदी, यहाँ छ मेरो भाइ। हेलो एकछिन यहाँ, हेलो हेलो, यहाँ मेरो दिदी, यहाँ मेरो भाइ। भाइ चाहिँ यहीँ काठमाडौँमै बस्छ नि त, अनि एकछिन भेट्न मात्रै आएको। मम्मीहरू उता हुनुहुन्छ, अब बाको कामसाम के के गर्दै हुनुहुन्छ, कामको गर्नुपर्ने थियो नि त, अनि त्यो गर्दै हुनुहुन्छ बा मम्मीहरू चाहिँ। अनि हामी चाहिँ यसो घुम्नतिर निस्क्यौँ न भनेर अहिले घुम्न जाँदैछौँ। सो कहाँ जान्छौँ के जान्छौँ स्टे ट्युन हेर्नु होला। भ्लग चाहिँ स्टार्ट गरिहाल्यौँ। भ्लग स्टार्ट गर्ने बित्तिकै पशुपतिको दर्शन गराइदिएको मेरो युट्युब फ्यामिलीहरूलाई तपाईँको पनि सधैँभरि राम्रो होस्, मेरो पनि राम्रो होस् भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। दिउँसो कति 12 बजेको घाममा होला, 11-12 कति बज्यो। सो चल्दिनँ साथीहरू हामी। सो गाइस भर्खर भ्लग स्टार्ट गरेको थिएँ होइन मैले चाहिँ। अनि अब दिदीहरू मम्मीहरू उहाँ काम गर्दै हुनुहुन्छ, त्यो के के सक्दै हुनुहुन्छ र हामी चाहिँ गएर आइहाल्नु पऱ्यो घुमेर भनेको त फेरि उहाँ बोलाइरहेको छन् के चाहियो अरे। अनि त्यही भएर यो दुइटा चाहिँ उहाँ पछाडि लन्ठ्याङ लन्ठ्याङ आउँदैछ। अझ छिटो हिँड्न पुऱ्याएर यिनीहरू आउन्जेलसम्म त म पुऱ्याएर हिँड्नु सक्छु। यहाँ त फरेनरहरू त धेरै नै हुँदो रहेछन् हौ, त्यो आउट कन्ट्रीबाट घुम्न आउनेहरू। फेरि गाइड पनि नचाहिँदो रहेछ है, त्यत्तिकै आफै आफै हिँड्ने, कस्तो गाइड पनि नचाहिएको नि। हामी अब नेपालदेखि नै फर्स्ट टाइम आउँदाखेरि त कहाँ हो कहाँ हो जस्तो लाग्छ। उहाँ त एक दुईजना भएपछि गाइड साइड नचाहिँदो रहेछ, हिँडिने रहेछ नि पुरै। यता हो, यता पो हो त, के उता देखाएको मासलालाई म हेर्दैछु झ्याम्टी हान्छ अनि क्या म फर्स्ट टाइम आएको भनेर यसले मलाई उयो गर्न खोजेको होला, यता भनेको होला। मलाई थाहा छैन भाइ, हिजो म एक्लै हिँड्दै आएको, म देख्छु त बाटो भाइ। बरु यिनीहरू पहिल्यैदेखि काठमाडौँ बस्ने मान्छे त थाहा छैन होला बाटो, म त थाहा छ, म त देख्छु बाटो एकचोटि देखेँ। अब उस्तै कुना कुना चेपहरूमा पुऱ्याइदियो भने चाहिँ म बाटो देख्दिनँ होइन, नत्र यतातिर त म देख्छु, फुत्तै निस्किन्छु चल्दिहाल्छु म त। यता अब यता पनि होइन भन्छ नि फेरि यो त। ए उता पो हो त, होइन यतै हो,
यहीँबाट हिँड अब यहाँबाट याद
होइन यहाँबाट आएको थिएन अघि। ए ओइ
आफै जान्ने पल्ट होइन यहीँबाट भनेर।
यहाँ होइन बाटो, तर यहाँबाट पनि पुगिन्छ कि, तर लास्टको ठाउँबाट गुज्रिनु पर्छ नि त। यहाँ हिँड्न छिटो दिपे लास्ट यहाँ अघि हामी अलिक उताबाट गएको कि यहाँबाट आएछु म चाहिँ। गाइस हाम्रो मम्मीहरू चाहिँ उहाँ हुनुहुन्छ होइन, घुमेकै छुइनँ, भर्खर हिँडेर उहाँ मात्रै पुगिरहेको थियौँ। जाने भन्छ हिँड्दै यत्रो बाटो हिँड्न आउनु पर्यो। हाम्रो कविता पनि माथि लोस्याङ रहेछ के, उहाँ छन् अझै सकेकै छैन नि, यहाँ गर्दै थिएँ। सकियो सकियो
त्यो खानुपर्छ नि फेरि।
किन? म त सुन्तला खान्छु। गौत
मैले त खाएँ।
गाईको गौत। यहाँ यस्तो हाम्रो बाको मम्मी 7 वर्षपछि आउनुभएको, अनि काम गर्नुभएको थिएन नि त, अनि त्यही भएर यहाँ घर पस्न मिल्दैन भनेर यसरी गर्दै हुनुहुन्छ यहाँ।
यसो तपाईँहरूको औँत खानी पर्छ पर्दैन?
हजुर
तिनजनालाई खुवाइदिनु। म त खान्न।
ल यो छडाइराख।
टाउकोमा हाल्नु के हुन्छ अलिकति? टाउकोमा हाल्नु।
यहाँ माथि लगाइदिनु न, यहाँ माथि सानो मात्र थोरै मात्रै लगाइदिनुहुन्छ।
ल नारायण देव शरणम तीर्थ भव शरणम तीर्थ सस्तम। हो त्यति भयो नि हुन्छ।
त्यो उयो चाहिँ लाउन नमानेको आइज भाइ।
ल ल
हुन्छ हुन्छ, यति नै लगाइदिनु।
नारायण देव भव शरणम तीर्थ गोविन्दाय देवं तीर्थ सप्तति भव शरणम तीर्थ सप्तति। यता आउनु
यहाँ माथि थोरै लगाइदिनु ल।
यति भने पनि गरिदिन्छु तपाईँ। फेरि यहाँ फुल छ, ल फुलले के गरिदिनु।
राम्रो मनले भन्नुहोस्, नरिसाउनु है ससुरा बा भन्नुभयो,
ल अब एउटा पैसा दिनुहोस् यसो गरेर, अनि दक्षिणा सङ्कल्प गरेर दिनु होला
आउन पाइन रिसाउनु भन्नु पर्दैन। यहाँ तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला, यहाँ घरको बा हजुर बा कि उता बा, हाम्रो घरको बा, मम्मीको चाहिँ ससुरा, हाम्रो चाहिँ यता घरको
हो त्यहाँ राखेर
कति घन्टा काम, कति घन्टामा सक्नु?
बाको ससुराको यहाँ उता 7 वर्षमा गर्नुभएको थिएन, अनि
ए यो त 13 दिनको 365को सबै गरेको हो के अरे। ल अब उठाइदिन्छु, ल यसलाई उठाइदिन्छु कि यसलाई, हो यसलाई उठाइदिनुहोस्।
उठाइदिनु।
यो चाहिँ सर्टकट होइन, अलिक अलिक सर्टकट।
अँ
अब सर्टकटै हो। ल ल अब यसो
म पनि ल्यालिनु उता गरेर फुकाएको थियो त।
ब्राह्मण भोजन।
दिन्छ होइन?
कुरा भन्ने यस्तो गरिदिने हो के, भए हुन्छ नभए हुँदैन।
हो हो,
गुड। दिदीलाई चाहिँ 10 रुपियाँ दियो।
दिदीलाई चाहिँ दिइहाल्नुपर्छ क्या, दिदीलाई चाहिँ, दिदी त सफा गर्नु हुँदैछ, दिदीलाई चाहिँ दिनु पर्ने रहेछ। खै दिदीलाई चाहिँ दिएन, उहाँ सफा गर्नुहुन्छ नि दिदी। अँ दिदीलाई चाहिँ दे, उहाँ दिदी चाहिँ सफा गर्नु हुँदो रहेछ। हो यस्तो सफा गर्नुपर्छ दिदी, त्यही त राम्रो काम गर्नुपर्छ, दिइहाल्छन् सबैले।
म त हेर्नु नि बिहानदेखि टपरी।
उहाँ माग्ने मान्छेहरू आउँदै थियो कि दिदीले के को यहाँ काम गर्नुहोस् र माग्नुलाई भन्दै कराएर मान्छेलाई दिनु पऱ्यो नि त। दिदी सफा गर्नु हुँदो रहेछ यहाँ होइन, सरसफाइ गर्नु दिनुपर्छ। सो सबैको काम सकियो, सबै सकिसक्यौँ, अनि त्यही भएर मम्मीहरू पनि यहाँ।
किन उता जाँदैन र?
हामी उता जाने हो क्या घुम्न, तपाईँहरू त सिधै अब जाने, यो हामीसँग घुमेर अनि जान्छ क्या उतै।
अफिसतिर पुत्त लाग्नुभयो।
अनि खाना खान्थ्यो होला नि त्यसले पनि।
खाना खाँदैन, वहीँ खाजा खान्छौँ हामी।
हुन्छ बुढी मान्छे,
ल जाऊ। कोही सन्दरी मान्छे। मम्मी तपाईँ फोन गर, खाना बनाइदिनु आउँदैछन् भनेर।
कपडा प्याकिङ गर्दै गर्नु। ल
कपडा प्याकिङ गर्दै गर्नु तपाईँहरू।
तपाईँहरूले टिकट काट्नुभयो?
छैन नि,
काटेरै आउँछन् यिनीहरू। मम्मीलाई राम्रोसँग लैजा त तँलाई।
ल ल ल राम्ररी लाने मम्मीलाई, दुईजना सँगै हिँड न, कता कता हिँड्छ। सो मम्मीहरू चाहिँ जानुभयो है।
उता बस पार्कमै टिकट काट्नु, बस पार्कमा टिकट काट्नु।
बाई बाई,
एकछिन ल दाइ।
चल जाला बहिनी जाला। त्यो साथीहरू हामी चाहिँ अब दिपे चाहिँ उता पठाउमा गयो होइन, दुईजना अटिँदैन नि त, भाइको एउटा स्कुटीमा अटिँदैन, अनि म चाहिँ भाइसँग जान्छु, दिपे चाहिँ पठाउमा गयो, त्यहाँ गयो, म चाहिँ भाइसँगै जान्छु। पानी चाहिँ दिएर पठाइहालेँ नदै भन्दा भन्दै बुलेटमा चढ्न पाएँ, उहाँ खुसी हुँदैछ कि क्या हो। साथीहरू हामी चाहिँ गएको, यो चाहिँ फेरि पठाउ होइन नि, फेरि मेरो भाइ हो नि। पठाउमा भन्दाखेरि होइन, पठाउमा चाहिँ उहाँले उता दिदी आउँदैछ, यो चाहिँ मेरो भाइ हो। अहिले भर्खर भेट्न अघि देखिहाल्नु होइन। अब हामी चाहिँ बौद्ध मलाई अस्तिदेखि यस्तो जान मन लागिरहेको थियो होइन, म चाहिँ जम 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 अस्तिदेखि हिजो आए दिनदेखि म चाहिँ बौद्धको मात्रै नाम लिएकोलै छु नि त। अनि सो अहिले चाहिँ हामी बौद्ध जान आँटेको, मलाई बेलुका जान मन लागेको थियो है, अब बेलुका चाहिँ भएन, अनि अब अहिले जाँदैछु। फर्स्ट टाइम मलाई बौद्ध यति हेर्न मन लागेको थियो कि अब हेर्नु कस्तो छ होला ल, खाजा पनि खाँदैन भोक लागेको छ, गएर खान्छ खान्छ के खानुपर्ने हुन्छ। सो चल्दिउँ ल। तैँले किन बाइक नलिएको आज? बाइक किन नलिएको?
जग्गा बस्यो भने
ए तिनजनालाई लानु पऱ्यो भनेर सोचेर आएको थियो क्या, के गर्छ तिनजना त।
गेट रहेछ। बौद्ध आइपुग्यौँ साथीहरू हामी चाहिँ। बौद्ध हौ, बुद्ध पो भन्छु, बुद्ध हो कि बौद्ध हौ? बौद्ध होइन र? ओ my God, अबुई यो बौद्ध के फरेनरहरूलाई यो बौद्ध हौ।
तिन चरा हान्नुपर्छ।
सुरुमै हो, घुमेर मात्रै हो। ल जाउँ त्यसो, घुमौँ न एकचोटि।
हामी फोटो खिच्दा नि हुन्छ होला।
होइन घुमेर खिचौँ न, 3 राउन्ड चाहिँ हानौँ अनि खिचौँ न आराम। तर खिच्दै खिच्दै राउन्ड हान्दा पनि हुन्छ। यहाँ अगाडि खिच्ने कि। बौद्ध यस्तो छ साथीहरू। ओइ खाने चराहरूको छैन खानेकुरा किन्न मिल्दैन? जाउँ न किन्नु न, उहाँ आइज न, म दिन्छु क्या। आम्बो यहाँ रहेछ नि धेरै। सोध्न कसरी हो चारो?
मोबाइल निकाले होला भनेर।
लिन हेर बेला। ल है साथीहरू, म चाहिँ यहाँ परेवालाई
फिडिङ।
बच्चा त उहाँ पर गयो। यिनीहरू त खाँदा खाँदा अगाइसक्यो होला।
झन् अँध्यारो अँध्यारो हुँदै गयो त तेरो त।
यिनीहरू खाएर खाएर कति अगाइसकिसके। खतम गरिदिएको क्या, एकैचोटि खतम गरिदिएको। लु जाउँ अब, कति धेरै परेवाहरू जाउँ।
बिहान।
आम्बो यहाँ त पुरै घुमाउने रहेछ नि त।
ए यो चाहिँ म पनि गर्थेँ।
अहिले उता गरौँ। फन फन फन
यत्तिको चाहिँ हुनु पर्यो क्या।
हेर यहाँ कति मजा घुमाउँछ यहीँ। सो गाइस, हामी चाहिँ बौद्धदेखि फोटो सोटो खिचेर यता लाग्दैछौँ, यता खाजा खाने ठाउँतिर। यसको अड्डा होला नि त यता, त्यही यसको अड्डातिर जाँदैछौँ हामी। कता लान्छ? ए यहाँदेखि भित्र त रहेछ नि त दामी दामी खाजा खाने ठाउँहरू। बौद्धदेखि भित्र, बौद्ध देखिन्छ त्यहाँदेखि, बौद्ध देखिन्छ। एउटा ठाउँ थियो नि त्यो बौद्धहरू सबै देखिन्थ्यो क्या।
उता यता छेउछेउ हो त्यहाँ जानु
त्यो माथि माथि बसेर खाने ठाउँ होला होइन, दामी देखिन्थ्यो क्या।
यहाँ मलाई मजा
यहीँ मजा लाग्छ। यहाँ यता लिएर आयो यसले पुरी छ्या।
पुरी हाल्नु। अर्कै पुरी हुन्छ क्या, त्यस्तो पुरी होइन।
त खाने, त खान त, त खान त।
तिमी खानु न।
किमा नुडल्स खोइ हेरौँ त, किमा नुडल्स। मलाई चाहिँ किमा नुडल्स खान मन लागेको छ क्या, एकचोटि ट्राई गरिदिउँ न।
के गर्नु हो?
त हामी चाहिँ यहाँ आएको छौँ, देख्न सक्नुहुन्छ। बौद्धदेखि अलिकति भित्र मात्रै रहेछ।
तँलाई के खानु मन छ?
हाँ केही खानु मन छैन, किमा नुडल्स।
के खानु मन छ? खाएको के खानु मन छैन? के हो अनि मिठो साप्टा पनि पाउँछ क्या, मिठो साप्टा साप्टा
अनि अरू भोक मेटाउने जे भए पनि खाँदा हुन्छ। हाँ कस्तो हो साग त?
मिठो हुन्छ।
खोइ हेरौँ त, यहाँ छैन मेनुमा।
बफ हो क्या, बफ।
खोइ हेरौँ न त, त्यो सुकुटी हो कि क्या? दर न दर। तँलाई खानु मन छ? मगा न त।
साप्टा मैले देखाएन।
अनि कोक मगा न, कोक खाऊँ ल। कोक खाने होइन, कोक खाऊँ न। 1 लिटर खाने कि 1.5 लिटर?
यहाँ सिसावाला
अर्को पाउँदैन? एक एक सबै खाने, दुइटै खाँदा पनि हुन्छ। खोइ एकचोटि ट्राई गर्छु। आम्बो साथीहरू, हाम्रो किमा नुडल्स आइसक्यो यहाँ।
मजाले खोल्ने,
हाँ बोलेको छैन,
खोल्न मजा।
हाम्रो किमा नुडल्स आइसकिसक्यो।
हाम्रो म्याडमजीले गोल गोल
लाफिङ विथ सस आइसक्यो। फर्स्ट टाइम ट्राई गर्दैछु म।
उहाँ भैँसीजीले पनि ट्राई गर्नु भइरह।
यो के को? सो साथीहरू यहाँ छ बफ चिकन, मलाई पनि राख्दै ला त यो एकचोटि खा, म यो खान्छु, खा। मलाई बफको भन्दा चिकनको मन पर्यो। सो साथीहरू यहाँ खान किमा नुडल्स।
मेरो
शिव खान, यो खान त खान।
लाफिङ म खाएँ।
कहिलेदेखि?
4-5 दिन भइसक्यो।
सो साथीहरू सकिसक्यो हाम्रो, यहाँ देख्न सक्नुहुन्छ है खत्तम भइसक्यो। यहाँ ले खाइसकेँ, यता खाइसकेँ म। अब फेरि अर्को आउँदैछ साप्टा हो कि फाप्टा, शिवको फेभरेट अरे।
साप्रा।
उसले मगाएको त चाहिँ साप्टा साप्टा भन्दै थियो, पुरी छ भन्छ, पुरी भएको चाहिँ मलाई मन पर्दैन, त्यही भएर म चाहिँ नखाने उसले खाने।
म पनि सघाइदिन्छु।
म चाहिँ त्यो मासु खान चाहिँ सघाउँछु कि त्यो पुरी खान चाहिँ सघाउँदिनँ। साप्टा चाहिँ खान सघाउँछु, पुरी चाहिँ खान सघाउँदिनँ। भोकमा जति खाए पनि भोकै जस्तो गर्छ हो। उसको फेभरेट साप्टा आइसक्यो, ऊ त्यसरी खाने रहेछ नि त ऊ। सो साथीहरू हाम्रो अर्को खाजा आइसक्यो, साप्टा हो कि फाप्टा कि अरे। म चाहिँ साप्टै मात्रै खान्छु, तिमीहरू चाहिँ पुरी खाऊ होला।
ए त्यसरी चाहिँ खाने हो।
अँ
ए दामी हुँदो रहेछ त नि है।
बिहान बिहान झन् मिठो हुन्छ नि।
बिहान बिहान खाजाको रूपमा होला होइन।
कसरी हौ? ए यसको त साह्रो किसिमै मजाले भएको थियो त।
हेर्नु अघि मैले भिडियोमा चाहिँ होइन त्यो मासु मासु मात्रै खाएँ, उतो चाहिँ खाइनँ होइन। किनभने मलाई पुरी खासै मन पर्दैन, त्यही भएर नखाएको। एकचोटि ट्राई चाहिँ गर्नु पऱ्यो ल।
साप्रा।
साप्टा
तेल बढी भएछ आज।
होइन मोज हुँदैछ, हामीले हानेको हानेको पनि खाएको है। छि छि सिकाने सिकाने च्या होइन यहाँ साप्टा आइसक्यो हाम्रो, साप्टा साप्टा।
खान्छु।
साथीहरू हामी चाहिँ खाइयो ओरियो, अब चाहिँ सिधै हामी रुम जानुपर्ने हुन्छ। भाइ पनि अब उता जान्छ, भाइ पनि अहिले हामीसँग रुम जान्छ, अनि भरे भरे आउँछ। भरे हाम्रो 4 बजेको। जान नजा ल,
मैले थाहै थिएन यहाँसम्म म त।
नजा ल, नजा ल, डह्रो खायो। तैँले भर्खर त्यहाँ उयो बिग मोमो भन्दै थिइस्, तँ मगाइनस् त नि।
अनि त्यो नखाने भन्यो नि।
त खाने होला भन्दै थिएँ, तर होस् अगाइहाल्यो होइन, तर एकचोटि ट्राई चाहिँ गर्नु पर्थ्यो, केही छैन, खाइहाल्यौँ।
फेरि झन् अब हामी चाहिँ बौद्धको मान्छे।
कति भयो? 1200 कति। तर कहिलेकाहीँ कि म के त्यत्रो खाँदा पनि पैसा थोरै उठ्छ। अस्ति नै हामीले उहाँ त्यत्रो खायौँ कि कति 3000 कि कति उठेको थियो, कति थोरै त्यत्रो। अहिले पनि खाना चाहिँ टन्नै खाएको जस्तो लाग्छ, 1200 उठेछ, ठिकै हो। तर जाउँ अब हामी चाहिँ फटाक से चल्दिनु पर्ने हुन्छ। यता के हो सामानै सामान, एक्वेरियमहरू जस्तै हुन्छ हौ, सबै हो क्या, यो सबै अत्रङ मुस्ताङको जस्तै सामानहरू पाउने ठाउँ यस्तो यस्तो छ है। मेरो त खुट्टै दुख्न थालिसक्यो, जुत्ताले के भएको, कस्तो खुट्टै दुख्न थालिसक्यो। बल्ल सास आयो। ओइ कति जाडो हौ भित्र त। खाने त्यो खाने बिचरालाई लु लिन त, ओइ लिन नखाने, खान हौ लिन। कसरी उसलाई खान पनि मन लागिरहेछ होइन, अनि खाने भन्दा कसरी हो? ल उसलाई खान पनि मन छ अनि बक्कै ल हाँस्दै हिँड्दैछन् फरेनर। आमा कति राम्री राम्री फरेनरहरू हेर नि यहाँ त, कति राम्री, यता राम्री, उतै राम्री, राम्री नै राम्रीहरू मात्रै रहेछ नि त हौ यहाँ त।
ओइ उता एउटा फोटो खिच्नु पर्थ्यो गएर।
हेर नै
मेरो आँखा कति राम्रो।
सबै फरेनरहरू त राम्री राम्री, कति क्युट क्युटहरू होइन। यहाँ छ बौद्ध यता। ओइ तेरो पकवान किनिसकिनस्? पपकर्नलाई उसको भन्ने स्टाइल पकवान क्या त, हामी कमेडी स्टाइल होइन, बिल्ला पाराले भन्छ नि पपकर्नलाई पकवान,
होइन त्यो के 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 हालेर बनाउने होला त्यही भएर
पकवान होइन पपकर्न भनेको होला, पपकर्न भनेको कि पकवान भनेको, पपकर्न भनेको होइन
बट्टाइ
सिगाने।
सिकाने।
ए उहाँ फोटो खिचेर उहाँ आइज ल, ल के को हराउँछु उहाँ,
पक्काइ
पैसै हराउँछ।
कस्तो हराउँछु आमा, तँ खोज न, हराएँ भने खोजै। लु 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 हाई पर्मिला शिवा,
हेलो, के छ तपाईँको भ्लगो? म सब्सक्राइब गरिदिन्छु ल।
ल अँ अँ
कस्तो के छ कस्तो
सोझै हो मान्छे म त सोझै हो, ए नानी मन पो बैमानी।
नाम?
पर्मिला शिवा, अँ ल सब्सक्राइब गर्नु ल, भरे म हेरिरहेको छु नि फेरि।
पर्मिला शिवा। ल ल, सबैले गरिदिन्छु मेरो केटाहरूलाई म सबैले गर्न लगाउँछु।
ल ल ल धन्यवाद। त्यतिको बाटो बाटोमा सब्सक्राइब चाहिँ गर्न लाउनु पर्ने, तर मैले लगाएको होइन, उहाँले आफै गरिदिन्छु, उहाँले आफै गरिदिन्छु भन्नुभएको मैले
मलाई पनि देखाउन भन्ने
भिडियो भ्लग बनाउनु पाएको, मलाई पनि देखाउ न,
ओइ भाइको कन्फिडेन्ट लेभल चाहिँ हाई रहेछ।
भिडियो आरामले भयो, मलाई पनि देखाउ न, देखाइदिइहाल्छु म त, देखाउ न भन्ने बित्तिकै देखाइदिइहाल्छु। ओइ पकवान ल्याइस् खै हेरौँ, खोइ के हेरौँ त, यो के के खोलेको रहेछ त पकवान त,
पकवान हो यी, पकवान
पपकर्न हौ।
पकवान भन्नु नि हामी पकवान।
लु जा दिपे, उहाँ जान, जा त दिपे, यहाँदेखि त खासै न, उतादेखि आइज। यस्तै छ साथीहरू, भिड
फोटो त राम्रो
जाडो हुँदैछ नि घरि। यहाँ चाहिँ के हो, यहाँ घरभित्र गयो भने गर्मी हुन्छ, बाहिर आयो भने जाडो हुन्छ। प्लेन सुई सुई गएको गएछ म, हेर्न बाङ्गो बाङ्गो कुद्दैछ।
खै त्यहाँभित्र नजाने भाइ एकचोटि।
अब उताबाट जानुपर्छ, नजाने जाने उता भित्रबाट जानुपर्छ नि त्यो त जाँदाखेरि। उहाँ के गराउँदैछन् नु, zoom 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 zoom, lots of photo video. हेर्नु उहाँ फरेनरले पनि उहाँ लामाको लगाएर हेर्नु,
ल कस्तो
लामाको लगाएर कति साह्रो माया गरेको नि धर्महरू हाम्रो यताको
फरेनरमा चाहिँ लामा हुन्छ जस्तो लाग्छ, हामी नेपालमा मात्रै लाग्छ।
हुन्छ कि हुन्छ होइन, तर कति धेरै माया गर्छ नि त यो नेपाललाई, कति धेरै आउँछ नि त यहाँ है, कति धेरै आउँछ नि त यहाँ है। नबनाउनु किन भिडियो नबनाउनु, बनाइरहेको छु नि त उता पनि,
ढिलो गर्न त, ढिलो
किन टिटो बनाउनु नबनाउनु?
अब गीत गर्न लगाइदिन्छ।
अनि यत्रो अघि भिडियो बनाएको बनाएको थियो त बाहिर भित्र त भन्छ नि नबनाउनु, म त बनाउने हो। भित्र त यत्रो आम्मामा, भित्र त भिडियो नबनाउनु भनिरहेको क्या। बिचरा यो भाइ यस्तो हो क्या, कति धेरै कति छिटो कति छिटो कति छिटो। आमो यहाँ त उयो हुने बित्तिकै छिटो छिटो कुदिहाल्नु पर्ने। सब कस्तो गाडी पनि कस्तो फास्ट फास्ट है, त्यो रोकिने बित्तिकै फास्ट कुदाइहाल्ने। त्यहाँबाट उयोले क्या त्यहाँको पाले दाइले त भिडियो नबनाउनु भइरहेको। अनि भिडियो सबैले भिडियो बनाएको बनाएको थिएँ मैले, टिकटक चाहिँ बनाइनँ, भिडियो चाहिँ बनाउँदै थिएँ। भिडियो भ्लगहरू त बनाउनु पाइहाल्यो नि, भिडियो त के गर्नु र, हिँड्दा हिँड्दै फोन झार्दिन खोज्छन् अनि झन्डै झर हौ फोन, हिँड्दैछु फोनै झार्दिन खोज्छ, के भएको? यो दुइटा चाहिँ कहिल्यै खानै नपाएपछि यता आउँदा यता खाना कहिले नछोड्ने क्या, यो सिबुले किन्न नछोड्ने, यो दिपे चाहिँ साथ दिन नछोड्ने, खाना चाहिँ भ्याइरहेको हुन्छ। यो सिबु चाहिँ गएर किन्छ होइन, अनि ऊ चाहिँ हान्नै भ्याइरहेको, अहिले पनि जे पनि ल्याउँछ होइन, ऊ हान्दै ऊ अगाडि ऊ त ज्यान त खाएकै खाइलाग्दैछ नि, अब खाइलाग्छ ज्यानहरू उहाँ न उहाँ।
अनि आफूले त 3 फाती खाएको अरूले
यो तिन पाते होइन उहाँ होइन, म चाहिँ अलिअलि खान्छु, यो चाहिँ ल भने अघि पनि खोइ के ल्याएको ए हामी त्यो उयो चढाउनु ल्याएको कोला, यो कोला
बसेर पानी खाने
ओ यो त खन्छ है क्या खाने त,
खाऊँ भने
लु खाऊ न, खा न त, किन त ओइ त्यो त क्या कति खाएको, यो त माको खन्छ भएको रहेछ हौ।
हुन्न। म उठेर आयो के हो
बिचरालाई कति भोक लागिराखेको राखेको होला, यो खाऊँ न भन्छ, त्यो खाऊँ न भन्छ। यसले पानीपुरी पहिले फेरि कतिको खान्थ्यो उता आउँदा, घरमा आउँदा
पानीपुरी कति खाने?
कति खान्छ यस खा।
कति 5 प्लेट खाने
दिदी मिठो पानीपुरी बनाइदिनु त। यो सिबुलाई टोइलेटमा गाह्रो हुने गरी त्यो चाहिँ राख्दै हेर राति फिल्म हेर। अब हेर न प्लेनमा कुद्दैछ उता, यहाँ त छिनछिनमा प्लेन कुदेको कुदै गर्नु रहेछ। अनि एक एक मिनटमा आएको।
दाँत दुख
ओ एयरपोर्ट यता छ कि उता छ हौ? ए उता छ, त्यो त उता छ कि कुदेको कुदै गर्दो रहेछ त। एक एक घन्टामा उठ्छ हो, अब फेरि अर्को एकैछिनमा आइहाल्छ। ऊ उठ्दैछ उता, अर्को उठ्दैछ उता, उता गयो भन, उडेको उडेको त एकैछिनमा।
त्यहाँनिर यहाँबाट
ल ल ल लु लु अर्को पनि आउँदैछ क्या हो। एकै खावा खावा तिमीहरू के छ मोज खावा। हो यो चाहिँ एउटा ट्राई गर्नु पर्यो। यहाँ हाल त दिपे,
भाइ पानी हाल्दै
हाल न जसकै हाल्ने
तर मलाई धेरै माया गर्दो रहेछ भन्ने कुरो पुष्टि गराउनु भयो। तर यो माया गर्ने पनि यस्तो माया नगर्न हो, यसरी माया गर।
हो। ल खाम न तेरो पानीपुरी, खाम न तेरो पानीपुरी। कतिको? ए राम्ररी पनि लागेन।
120 120।
कतिको हो? राम राम कसम मरे म त।
हौ हो
लिँदैन नि 120 चाहिँ, लु 50को फिक्स सोधौँ दिदीलाई ल, जतिसुकै भन्न 120 चाहिँ दिनु नि यति
अनि यतिलाई चाहिँ कसरी 120 हौ?
होइन जिस्काएको यसलाई थाहा हुँदैन हामीलाई। पक्तो दिदी ल आम्मा कसम, आम्मा कसम भन्नु त, आम्मा कसम खा त।
ल ल सोध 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 आम्मा कसम सोध ल।
ला हो रहेछ त्यसो भए 120 कति महँगो त हो। अनि
म त आम्मा कसम सोध पो भने त।
मासला त झ्याम्पी। दिदी कसरी हो पानीपुरी? 120 भन्छ हेर्नु न।
साला टक्ले।
कस्तो यसले त हामीलाई थाङ्नामै सुताउनु खोज्छ। यस्तो हो क्या भाइ, काठमाडौँ नआए पनि हामीलाई प्राइस थाहा हुन्छ क्या कति पर्छ यसलाई। मैले भनेको नि यसलाई 50 हो भनेर।
म त मैले पनि पचास
लु हाम्रोमा होइन अलिक धेर आउला, यहाँ ठाउँ अनुसार हेरेर अलिक थोर आउँछ। 50 भने ठिकै छ, 120 अरे यसलाई हानेर हिँड्थेँ म।
चारवटा पानीपुरीले 120 भने यसलाई ठोक्नु।
त्यही त नि। सो गाइस हामी चाहिँ निस्केको अब यहाँदेखि गयौँ। अब दिपे उहाँ चाहिँ उता पल्लोमा चाहिँ म यता छु, अहिले उयो हाल्छ होला। अब चाहिँ हामी सिधै हाम्रो रुमतर्फ जानुपर्ने हुन्छ। अनि 4-5 बजेको गाडी गरेर अहिले चाहिँ 3 बजिसक्यो, 4-5 बजेको गाडी भनेर चल्दिनु पर्ने हुन्छ सिधै घर। बाई बाई शिबु, नरु ल। खोल्न खोल खोल। प्याकिङ भइसक्यो लुगा? के गरेको यो मेरो लुगाको? मेरो लुगा चाहिँ किन खोतालेको?
तेरो लुगा
साथीहरू अब चाहिँ हामी यहाँ चेकआउट भएर निस्केको। बाई बाई रुम, एक दिन भए पनि बस्यौँ। सो यस्तो छ, बाई बाई। अब चाहिँ हामी चल्दैको लागि तल सबैजना गइसके, म मात्रै हो। यत्रो छ सामान पनि। यो चाहिँ हामीले घरैदेखि लिएको सामान क्या, यत्रो छ। सो चल्दैको ल हामी बाबु।
सस्तो मिठो लेदरको फिताहरू यहाँ देख्न पाइन्छ।
एउटा चस्मा हान्न मर्ने आँटेको थियो।
भन्न
हेलो
किसिमै ह्यान्डसम देखियो नि साह्रै, मर्नै आँटेको थियो अहिलेदेखि होइन। चस्मा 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 अघिदेखि ठुलो मम्मीले चस्मा चस्मा हान्दै थियो। भयो यही हो, हेरौँ मन पर्यो यही।
लेदरको फितामा
यति मिल्दै मिल्दैन, म कसरी
यो अगाडि राख।
सो साथीहरू सबैजना अब आफ्नो बाटो लाग्ने भए। ऊ भाइ पनि अब जान आँट्यो उता, दिदी पनि अब, दिदी र भाइको वासस्थान त अब यतै छ। ऊ हामी मात्र रुन्छ नि फेरि, यता फेरि मम्मी रोला नि फेरि, मम्मी रोला नि फेरि।
रुन त मन लाग्दैन के
बाई बाई नरु जान, रुन थालियो।
बाई बाई गर्दिन।
नरु
अब मम पनि
नरु
रुन्छ नरु।
नरु, अहिले मम्मी पनि रुन थाल्छ नि फेरि। नरु न अब के कहाँ
म त नि अब रुएपछि ए बच्चामा
रुन थाली। नरु न नरु, मम्मी पनि रुन थाल्छ नि फेरि।
रुने बेलामा रुनु हुँदैन।
म त रुदिनँ, म चाहिँ रुन्न नि फेरि।
हेर्दा मजा मन
Bye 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 bye, जा ल जा ल शिबु, यसको फेरि नाटकै हुन्छ। सो गाइस हामी चाहिँ गाडी चढिसक्यौँ है। म चाहिँ यहाँ एक्लै छु, उहाँ आमा छोरी उता छन्, आमा उता मस्त छन्, छोरी यता मस्त, आमा छोरी उतै बसिरहेछन्। म चाहिँ यता एक्लै भएँ होइन। आउँदा त मलाई त्यस्तो भएको थिएन कि यता त भमिट आउला जस्तो भयो। सो अब म धेरै बोल्न सक्दिनँ होला, अब म सिधै घरमा पुगेपछि मात्रै भेट्छु। यहाँ चाहिँ म एक्लै परेछु, एक्लो सिटमा परेछु। बा आधीदेखि मान्छे हाल्ने हो के हो थाहा छैन। एक्लै भयो भने झन् चैन हुन्छ, सुत्न मजा आउँछ।
गाडी यस्तै हो कि यो के कुदाइ हो यो गाडी? गाडी एकदमै अब डर लागिसक्यो के कुराको? गाडी धेरै चढेको कि चढेको?
सो गाइस अघि चाहिँ भमिट आउला होला जस्तो भइरहेको थियो कि अहिले चाहिँ आएन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चिप्स छ, यहाँ छ तित्री छ है, अनि यहाँ छ एक्सट्रिम, अनि यहाँ छ यो चाहिँ मैले उयो अमिलो खाले भनेर लिएर आएको, यो चाहिँ फेरि तितो खाले परेछ।
दिदी 60 रुपियाँ पऱ्यो पनि भनेर भन्नु नि त।
60 रुपियाँ, यो त 50 रुपियाँ, यो 50 रुपियाँ होइन, यो कुरुमुरे 60 रुपियाँ।
होइन अनि त्यो चिया पनि ठिका चिया पनि 25 रुपियाँ।
चिया चाहिँ मैले खाएको होइन, उसले खाएको, यो भाइले खाएको। उहाँ
बिचरा भाइ उहाँ कस्तो लुकिरहेको थियो उहाँ।
दुईजना आमा छोरी उहाँ उता मस्त खाँदैछन्।
दिदी आयो क्यामेरा
भाइ त लजायो क्या साह्रै। यहाँ अघि म एक्लै थिएँ, अहिले चाहिँ यहाँ भाइ सामेल भइसक्यो। भाइ लाज लाग्छ क्यामेरामा? लजावती छारी जस्तो कि गर्लफ्रेन्डले देख्छ भनेर होला।
होइन।
भाइ हो है गर्लफ्रेन्ड, भाइको गर्लफ्रेन्ड भाइ हो है फेरि। सो साथीहरू हामी सेफ ल्यान्डिङ भएछौँ। बल्ल सास आयो, पथरी आएपछि बल्ल अहिले चाहिँ हामी 8 बजे ठ्याक्क झऱ्यौँ।
तिमीहरू पनि भित्र नपस्नु।
हाम्रो सामानहरू यहाँ छ, एउटा ब्याग उता छ, एउटा यता छ। यता मम्मी 7 वर्षपछि पथरी देख्दा कस्तो लाग्यो?
ए कस्तो लाग्यो? उस्तोको उस्तै छ, जस्ताको जस्तै, केही बदलेको छैन। मान्छे त चेपेछ त यार।
यार यार
म तानिदिन्छु।
तान्नुहुन्छ छोड्दैन।
त्यो ज्याकेट चाहिँ के नलाउने हो त्यो?
हाम्रो चाहिँ फेरि आउनु पाएको छैन, भुत जानु थालिहाल्यो। यही बेहोरा त मलाई रिस उठ्छ।
व्यस्त छ।
अरे भयो, थोरै भयो मान्छे कहाँ यत्रो छर्की। हाम्रो मम्मी चाहिँ कति जानुभयो? छर्किसक्नुभयो? हामीलाई मात्रै हो कान्छी। छर्किनु भयो गाउँ गाउँ छर्की। मेरो नैराको भेटघाट।
कन्टेन्ट छ, कन्टेन्टको टेन्सन। कहाँ गए
यो त कपाल कटाइ उता
कहाँ गयो मम्मी?
मेदिनी?
यता हेर त, सुन्नेर हेर न। दिदीहरू सास लिन गएको, बुहारी बिरामी भएर थला भएर बिहानदेखि काठमाडौँ आएदेखि बस्न पाएको छैन। हतार हतार खाना बनाएँ अनि भर्खर हस्पिटलबाट लिएर आएको। बिहान हस्पिटल लगेको रहेछन् क्या, अनि भर्खर लिएर आएको है।
के लाग्यो
कम्ती हतार हतार गएको हेर्न,
खोइ तपाईँहरू जानुभएको भोट दिएर लाग्यो
कहाँ मेदिनी?
सुन्नेर
ठुलो मेदिनी
ज्वरो आएर।
सुन्नेर हेर न उहाँ
काका? हामी गएको त स्यालै छ कि क्या?
ठ्याक्क बेलुका चाहिँ ज्वरो आएको क्या।
अनि हामी हिँड्ने बित्तिकै चाहिँ ज्याला हुनुपर्छ।
भर्खर हस्पिटल हतार हतार यस्तो भोकले रिङ्गटा लागिरहेको थियो कि, अनि हतार हतार भात सात पकाएँ। मम्मी पनि रिङ्गटा लाग्यो भन्दै हुन्थ्यो, अनि भात सात पकाएँ अनि हिँड्यो।
धेरै उल्टी भएको भइथ्यो।
आम्मामा यो त
यत्रो लम्बो बाँस भइसक्यो, आमा पुर कि काहीँ नभयो कि
काहीँ नभयो कि
भाउजूलाई नमस्ते गर्नुहुन्न?
किन गर्नु?
यहाँ दिपे काहीँ नभयो कि। खोइ फेरि पवित्र मैले देखिनँ, कसरी ढोग्यो देखाउ त। हातले, एउटा हातले ढोक न, एउटा हातले सक्दैन,
यस्तो गर्नु
सक्दैन उसले, एउटा हातले मात्रै ढोका।
के भएको रहेछ भाइ?
बस न,
टाइफाइड भएको
हेर्न कत्रो सुन्ने र यस्तो त थिएन त उता।
किन पिरो
अब
सासु आएको बुहारीलाई गाल परेछ, हेर्नु न उहाँ।
तरकारी पनि पिरो नपिरो छ होला।
खान्छ त पिरो त, तर अहिले हुँदैन होला नि।
हुँदैन नि, टाइफाइड भयो भने पिरो बाउली भात पकाइदिनु।
जाउली भाइ त खाँदैन है, अर्कै
बाउली होइन हो, अर्को भातै
माछा
साग भात खाए पकाइदिए हुन्छ हौ।
चाचाहरू त सबै हो, चाचा त यिनीहरू। मेरो भाइ त त्यसरी आएको भएछ त कपाल काट्दा कति राम्रो देखिन्छ।
आज कपाल काट्न लाग्यो हेर्नु न काकाले यस्तो भन्नु हो क्या।
कहाँको बाउ अर्को थिएन बाउ हजुरमा
ठ्याक्क
निकाएको कपाल काट्दा त कति ह्यान्डसम देखिँदो रहेछ त।
कपालको कुरा निकालेको कि ठ्याक्क, अनि काकाले तानेर तानेर लिएर जानुभएको
अर्को पनि देखिन्छ त।
ल हेर त,
हिँड हिँड।
उहाँ आमा छोरा उहाँ नाप्न थाल्यो उहाँ।
ठिक्क पार्नु भएछ मैले भाइ।
लु सासु बुहारी उहाँ उत्रे ट्याक्कै फेरि।
हो, काठमाडौँमा बिल्ला गरेर यो तपाईँकै छोरीहरू हो त भने हिती दिदी सबै हाँसे।
ओइ ओइ।
चप्पल लगाएर हो कि अनि मैले भएर
उस्तै उस्तै साइजका छन्।
सो गाइस घर पनि अघि आइयो। यहाँ सब खानदानहरू यहाँ छन्, शिवाका खानदानहरू यता,
यो चाहिँ पूर्णिमा छोरी नै हो र।
उता भाइ, यता काका, यता बुहारी पीडित छन्।
मुख पनि नदुख्ने, हात पनि नगर्ने,
बुहारीलाई त कति मोटी देखेको है, तिमीलाई त 2 दिन कति मोटी देखेको।
झन् अलिकति खाने भयो भने त ठ्याक्कै भनौँ न।
त्यो झन्
म धेरै बोल्छु कि अब मेरो कामै यही हो, भ्लग बनाउँदाखेरि बोलेको बोलेको गर्नुपर्छ। कति बोल्छ कति बोल्छ भनेर बोल्छु, अनि डेली त अनि डेली भ्लग हो नि त मेरो।
अनि डेली बनाउनु पर्छ र भयो। डेली हो।
सो अब चाहिँ धेरै बनाइसकेँ मैले होइन, एउटै ठाउँमा दुईवटा भ्लग स्टार्ट गरेर
कति एक दुईमा एक हप्ता।
हिजो उहाँ पुरै संसार 3 दिन संसार घुमेर बनाएको 3 दिन।
बनाइसकेको थिएँ। सो घर आइसक्यौँ, अब चाहिँ फेरि अर्को नेक्स्ट भ्लग स्टार्ट गर्छु होइन। अनि अनबक्सिङ भिडियो पनि त देखाउनु पर्यो नि त साथीहरू होइन। सो हामी सही सलामत घरमा ल्यान्ड भइसक्छौँ सक्यौँ।
ऊ कहाँ माथि चढेर पवित्रसँग डढेर
हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला।
कपाल म त हिँड्न नसकेर घुँडा दुखेर माथिदेखि तल झरेँ।
Thank you, thanks for watching.
कति 12 15 15 खोला जस्तो कपाल फेरि अझै 15 खोला
मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियोमा यही एन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया। Ignore my mommy sound, focus मेरो साउन्ड गर्नु क्या, म भिडियो उयो गरिरहेको छु कि बोलेको छ बोलेको छ। So bye bye, bye bye गरिदिनु त, बाई बाई गर्नु न, गर्नु न,
गर्दिनँ। बाई बाई साथीहरू, लभ you. 100 चोटिको बाई
बाई बाई। अब त्यो अर्को भ्लगमा बाई गर्नुहुन्छ नि त, अनि यही भ्लगमा सयचोटि bye.
बाटो होइन नि, mummy by गर्नु त झ्याउ गर्छ।
So bye bye everyone, love bye bye. धेरै बकवास नसुन्नु न।
रिस उठ्छ।
के गरिस् उठा?